आज हामी नेपालको पुँजी बजारलाई चलाउने नियम र संस्थाहरूको बारेमा कुरा गरौँ न त। ल, सुरु गरौँ। हाम्रो मुख्य प्रश्न यही हो, आखिर कसले र केले यो बजारलाई चलाउँछ त?
यसरी बुझौँ न, हरेक खेलमा नियम चाहिन्छ अनि त्यो नियम लागू गर्ने रेफ्री पनि।
ल, सबैभन्दा पहिले नियमको कुरा गरौँ, जसले बजारको जग बसाल्छ। यो ढाँचाले लगानीकर्ता र कम्पनी दुवैका लागि निष्पक्ष र पारदर्शी वातावरण बनाउँछ।
धितोपत्र ऐन, कम्पनी ऐन जस्ता कानूनहरू नै बजारको मुख्य नियम पुस्तिका हुन्।
अब नियम त थाहा भयो, तर यिनलाई लागू गर्ने खेलाडीहरू को को हुन् त?
सबैभन्दा प्रमुख रेफ्री हो नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन।
अनि वास्तविक कारोबार हुने ठाउँ त्यो हो नेपाल स्टक एक्सचेञ्ज अर्थात् नेप्से।
अनि सबै कारोबारको हिसाब किताब र रेकर्ड राख्ने काम सीडीएससीले गर्छ।
अन्तमा लगानीकर्तालाई कारोबारमा सघाउने मध्यस्थकर्ता यानि ब्रोकरहरू।
यहाँ हेर्नुहोस् त, हरेक संस्थाको आफ्नो छुट्टै र एकदमै स्पष्ट भूमिका छ, हैन त?
त्यसो भए रियल लाइफमा कारोबार हुँदा यी सबैले कसरी सँगै काम गर्छन् त?
लगानीकर्ताको अर्डरदेखि राफसाफसम्म सबै संस्थाहरू सेबोनको निगरानीमा मिलेर काम गर्छन्।
तर प्रश्न उठ्छ, यो सबै व्यवस्था आखिर किन यति महत्त्वपूर्ण छ त?
किनभने 50 लाखभन्दा बढी लगानीकर्ता यही प्रणालीमा विश्वास गरेर बसेका छन्।
हो, यही विश्वासले नै बजार र देशको अर्थतन्त्रलाई बलियो बनाउँछ। यति बलियो जग हुँदाहुँदै अब नेपालको पुँजी बजारको भविष्य कता जाला?